नमस्कार, आउटलाइन मिडियाको रेडियो कार्यक्रम हाम्रो संसदमा तपाईलाई हार्दिक स्वागत छ। सहकर्मी बोमलाल गिरी अनि म सम्झना पौडेल। नीति निर्माणदेखि कार्यान्वयनसम्म र विज्ञ विचारदेखि आम सरोकारका विषयसम्म संसदीय अभ्यास सम्बन्धी खुल्ला बहस हुने रेडियो कार्यक्रम हो हाम्रो संसद। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपी नेपालको संसद सहयोग परियोजनासँगको सहकार्यमा आउटलाइन मिडियाले काठमाडौँमा तयार पारेको यो कार्यक्रम हाम्रो संसद नेपाल एफएम नेटवर्क मार्फत देशैभरका विभिन्न एफएम साथै आउटलाइन मिडियाको फेसबुक पेज, युट्युब च्यानल र outline.com.np मार्फत कुनै पनि ठाउँबाट सुन्न सक्नुहुन्छ। आज हामी कार्यक्रममा गण्डकी प्रदेशमा जनता र प्रतिनिधिसँग सार्वजनिक सरोकारको विषयमा गरिएको प्रत्यक्ष अन्तर्क्रिया प्रस्तुत गर्नेछौं। त्यस्तै आजको कार्यक्रममा कार्यक्रम हाम्रो संसद सुनेर श्रोताले दिनुभएको प्रतिक्रियालाई पनि प्रस्तुत गर्नेछौं। अब सुनौ गण्डकी प्रदेशमा भएको प्रत्यक्ष अन्तर्क्रिया।
नमस्कार, आज हामी गण्डकी प्रदेशको पोखरा महानगरपालिका वडा नम्बर 19 पुरानचौर टाकुरामा आइपुगेका छौँ। यो टाकुरा मुनि माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल, गन्नपूर्ण हिमाल, धौलागिरीको काखैमा बसेर यो कार्यक्रम सञ्चालन गर्दैछौँ। आज हामीसँग यो कार्यक्रममा सहभागी हुनको लागि गण्डकी प्रदेशका माननीय अर्थमन्त्री रामजी बराल हुनुहुन्छ, त्यस्तै गण्डकी प्रदेशका माननीय सांसद इन्द्रलाल सापकोटा हुनुहुन्छ अनि गण्डकी प्रदेशकै माननीय सांसद पियारी थापा हुनुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय जनमोर्चाको संसदीय दलको नेता पनि हुनुहुन्छ। हामी यो कार्यक्रम हाम्रो संसद जनतासँग सांसदको प्रत्यक्ष अन्तर्क्रिया हो र हामीसँग तीनजना माननीयज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई प्रश्न सोध्नको लागि विभिन्न क्षेत्रबाट शिक्षक, विद्यार्थी, आमा समूह, भजन समूह, स्वास्थ्यकर्मी लगायत थुप्रै क्षेत्रबाट झन्डै 100 भन्दा बढीको हाराहारीमा हामीसँग प्रत्यक्ष उपस्थित हुनुहुन्छ। सबैभन्दा पहिले हाम्रा तीनजना माननीय अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूका कुरा सुन्छौँ। झन्डै यो 4 वर्षको अवधिमा संसदमा रहेर उहाँहरूले के के गर्नुभयो, चुनावको बेलामा के प्रतिबद्धता जनाउनु भएको थियो, त्यो प्रतिबद्धता अनुसार काम गर्न सक्नुभयो कि भएन, भएन भने अवरोध के भयो, अब बाँकी कार्यकाल झन्डै 1 वर्ष छ, यो अवधिमा उहाँहरूले गर्न नसकेका काम गर्ने सूचीहरू के के छन्, कसरी अगाडि बढाउँदै हुनुहुन्छ, यिनै विषयमा केन्द्रित रहेर सबैभन्दा पहिले हामी उहाँहरूका कुरा सुन्छौँ। त्यसपछि तपाईँहरूका मनमा लागेका प्रश्नहरू उहाँहरूको बिचमा राख्नेछौँ। सबैभन्दा पहिले अर्थमन्त्री माननीय रामजी बरालज्यू।
यहाँले जसरी अपेक्षा गर्नुभएको छ त्यही अपेक्षा मुताबिक नै मैले काम गर्न सकेको छु भन्ने त लागेको छैन, तैपनि मैले प्रयास गरिराखेको छु भन्ने ठानिराखेको छु, त्यो अनुभूति हुन्छ। स्वाभाविक रूपमा हामी संघीयताको अभ्यासको प्रक्रियामा पहिलो कार्यकालको अन्ततिर आइराखेका छौँ। 4 वर्षको अन्तरालमा आवश्यक भौतिक व्यवस्थापन सँगसँगै नयाँ नियम कानुनहरू पनि बनाउन जरुरी थियो। यसर्थ यो पहिलो कार्यकाल हुनुको नाताले सबै संरचनाहरू, सबै ऐन नियम कानुनहरू प्रदेशलाई आवश्यक पर्ने हिसाबले बनाउन पर्ने भएको हुँदा हाम्रा ध्यानहरू त्यतातिर केन्द्रित भएको कुरा विदितै छ र स्वाभाविक रूपमा गण्डकी प्रदेश यहाँसम्म आइपुग्दाखेरि आवश्यक केही कानुनहरू निर्माण भएको कुरा पनि यहाँले बुझि नै राख्नु भएको छ र आवश्यक भौतिक संरचनाहरू पनि एक हदसम्म निर्माण भएको कुरा पनि विदितै छ। सँगसँगै काम सम्पन्न गर्नका निम्ति हामीलाई आवश्यक कर्मचारीहरूको पनि एउटा ढङ्गले आधारभूत रूपमा व्यवस्थापन भइसकेकै छ। त्यसका अतिरिक्त हामीले भन्यौं गण्डकी प्रदेशका जनतालाई सुखी बनाउनु छ, गण्डकी प्रदेशलाई समृद्ध तुल्याउनु छ भन्ने हाम्रो अभियान हो। यो अभियानमा अगाडि बढ्दै आउने सन्दर्भमा स्वाभाविक रूपमा त्यसका केही आधारहरू, केही जगहरू बसेको कुरा पनि यहाँले बुझ्नु भएको छ भन्ने हामीले ठानेका छौँ, मैले ठानेको छु। यसर्थ यहाँका जति अपेक्षाहरू हुन् ती अपेक्षा मुताबिक नै हामीले काम गर्न जमर्को गरिराखेका छौँ, प्रयास गरिराखेका छौँ। विकास निर्माणका हिसाबले पनि त्यो खानेपानीसित सम्बन्धित किन नहोस्, त्यो कृषिसित सम्बन्धित किन नहोस्, मानव संसाधनसित सम्बन्धित किन नहोस्, पर्यटनसित सम्बन्धित किन नहोस्, सबै क्षेत्रमा हामीले केही न केही प्रयास चाहिँ जारी राखेका छौँ र यो प्रयासलाई निरन्तरता दिँदै अगाडि बढ्ने सन्दर्भमा पक्कै पनि हामीले गण्डकीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुखी तुल्याउने र गण्डकी प्रदेशलाई समृद्ध बनाउने जो हामी सबैको साझा अभियान हो, साझा लक्ष्य हो। त्यो साझा लक्ष्यलाई सार्थक तुल्याउन सक्छौँ भन्ने एउटा केही विश्वास हामीमा पैदा भएको छ। फेरि थप यहाँहरूको चाहिँ मनमा, यहाँहरूको दिमागमा के प्रश्नहरू छन्, के लागिराखेको छ, बढीभन्दा बढी यहाँहरूकै कुरा सुन्ने र यहाँहरूकै कुराहरूलाई सम्बोधन गर्नका निम्ति प्रयास गर्ने, प्रयत्न गर्ने कुरा मुख्य हो। थप कुराहरू यहाँहरूबाट आइसकेपछि विषयवस्तु राख्दा अझ उचित होला भन्ने लागेको छ। यति राखेँ, धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यू। हामी पहिलो पटक संघीयताको अभ्यास गरिरहेका छौँ। संघीयताको अभ्यास गरेको पनि 4 वर्ष बित्न लागिसकेको छ। यो 4 वर्षको अवधिमा हाम्रा भौतिक संरचनाहरू थिएनन्। प्रदेश सरकार बनाउँदै गर्दा जनशक्तिको अभाव थियो। ती जनशक्तिका अभाव, ती भौतिक संरचनाहरू पुरा गर्दै गर्दै जाँदा पनि उहाँहरूले सोचे अनुसार त गर्न सक्नु भएन होला, तर केही राम्रो काम गरेको छु भन्नुभयो। यो 4 वर्षको अवधि कति गर्न चाहनुहुन्थ्यो, कति गर्न सक्नु भएन? संसदले कति कानुन बनाउनु पर्ने थियो, अहिलेसम्म कति कानुन बनाइसक्यो, यसबारेमा स्पष्ट पारिदिनु हुन म माननीय इन्द्रलाल सापकोटाज्यूलाई आग्रह गर्न चाहन्छु। त्यसपछि हामी पिआरी थापाज्यूको कुरा सुन्नेछौँ अनि तपाईँहरूकै प्रश्न लिनेछौँ।
हस्, धन्यवाद। यो आउटलाइन मिडिया प्रणालीद्वारा आयोजित जनतासँग प्रत्यक्ष संसदको एउटा अन्तर्क्रिया कार्यक्रममा तपाईँहरू धेरै मनभरि पोको बोकेर आउनु भएको छ। पहिलो कुरा, संघीयताको कार्यान्वयनको यो 4 वर्ष हामीसँग धेरै तिता मिठा अनुभवहरू छन्। यति बेला संघीयता सही ढङ्गले कार्यान्वयन हुन सक्यो कि सकेन, प्रदेशले आफ्नो प्रभावकारी भूमिका अदा गर्न सक्यो कि सकेन भन्ने बहसकै सन्दर्भ पनि छन्। र वास्तवमा मैले तपाईँहरूको बीचमा राख्न चाहन्छु कि यो पहिलो प्रादेशिक संरचना भएको कारणले पहिलो यसका यो 4 वर्षका अवधिहरू मूलत प्रदेशको संरचनागत संरचना गराउने कुरा, कानुन निर्माण गर्ने कुरा, कार्यालयहरूलाई व्यवस्थित गर्ने कुरा, कर्मचारी व्यवस्थापन गर्ने कुरा र आफ्नो संयन्त्र बनाउने कुरामै हामी बढी समय खर्च भएको छ। यो संघीयता कार्यान्वयनको सन्दर्भमा हामीले भन्ने गरेका थियौँ, अब जिल्ला स्तरमा कुनै पनि कार्यालयहरू जरुरी छैन, सोझै गाउँपालिकाका बहस आरम्भ गर्यौं। तर काम गर्दै जाँदा जति बेला प्रदेशमा मन्त्रालयहरू स्थापित भए र मन्त्रालयका योजनाहरू कार्यान्वयन गर्नका निम्ति जिल्लामा कुनै निकाय नै रहेन, कर्मचारी नै रहेन। संघीयता कार्यान्वयनको सन्दर्भमा नेपालमा केन्द्रीकृत मानसिकता आज पनि बाँकी छ। हाम्रो ब्युरोक्रेसी प्रदेशमा कर्मचारी पठाउन अहिले पनि तयार छैन, हाम्रा तल संरचनाहरूलाई भरिभराउ गराउन अहिले पनि तयार छैन। र बजेटको सन्दर्भमा पनि प्रदेशलाई हेर्ने दृष्टिकोण तपाईँ हेर्नुहुन्छ भने 70% बजेटको राशि आज केन्द्रमा छ, 30% बजेट, 15% प्रदेश र 15% स्थानीय तह गरेर बजेट विनियोजित छ। यो गण्डकी प्रदेश सरकारले अपेक्षित ढङ्गले आफ्ना काम कारबाही र गतिविधिहरू अगाडि बढाइरहेको छ। यति मात्रै कुरा यहाँहरूको बीचमा राख्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय इन्द्रलाल सापकोटाज्यू। अब हामी माननीय पिआरी थापाका कुरा सुन्छौँ। यो अलिकति जोड्न खोजेको, यो अवधिमा हामीले कानुन निर्माणको हिसाबले गण्डकी प्रदेश कति सफल हुन सक्यो, कति कानुन बनाउनु पर्ने थियो, कति कानुन बनाउन सक्नु भएन, कति बनाउन सक्नुभयो, यी विषयमा पनि उहाँ संसदीय दलको नेता पनि हुनुहुन्छ। त्यसैले माननीय पिआरी थापाज्यूबाट हामी यो प्रश्नको अपेक्षा गर्छौँ।
धेरै धेरै धन्यवाद। माननीय अर्थमन्त्रीज्यूले र मान्यज्यूले विकास निर्माणका कुराहरू राखिसक्नु भएको छ। म केतिर यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु भने गण्डकी प्रदेश सरकारले विगत 4 वर्ष यता के कति कानुनहरू निर्माण गरे र ती कानुनमा कस्ता खालका प्रावधानहरू रहे भन्ने विषयहरू त्यसलाई चाहिँ मैले यहाँनिर केही प्रतिनिधिमूलक चाहिँ राख्न चाहन्छु। अहिलेसम्म हामीले 41वटा कानुन चाहिँ निर्माण गरिसकेका छौँ जो प्रमाणित भइसकेको छ र 4वटा कानुन छ त्यो चाहिँ अहिले पाइपलाइनमा रहेको छ र मैले यहाँ महिला दिदीबहिनीहरू पनि देखेको छु। त्यस कारणले गर्दाखेरि हामीले एउटा प्राइभेट फर्म दर्ता गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको कानुन बनाएका छौँ, जसमा चाहिँ विशेष गरिकन महिलाहरूले त्यो खालको प्राइभेट फर्महरू दर्ता गर्न चाहनुभयो भने त्यो कानुनमा के राखेका छौँ भने महिलाहरूले त्यस अन्तर्गत रहेर जति पनि प्राइभेट फर्महरू दर्ता गर्न चाहनुहुन्छ, व्यापार बिजनेसहरू गर्न चाहनुहुन्छ भने त्यहाँ महिलाहरूलाई 50% छुट र पहिलो पटक हामीले त्यसलाई चाहिँ रिन्यू गर्दा चाहिँ 50% छुट गरेर महिलालाई चाहिँ एक खालको उद्यमशीलतामा आकर्षित गर्ने खालको त्यो कानुन हामीले निर्माण गरेका छौँ। यो पनि एउटा राम्रै उपलब्धि हो जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरू देखेको छु र अहिले बालबालिका सम्बन्धी विधेयक चाहिँ हाम्रो पाइपलाइनमा छ। त्यो बालबालिका सम्बन्धी विधेयकलाई चाहिँ हामीले अझ बढी बालबालिकाहरूको अधिकारलाई सुनिश्चित गर्नका निमित्त त्यसलाई अझ बढी छलफलमा लाने र फ्लोरमा लाने त्यो खालको कामहरू हाम्रो गर्ने बाँकी छ। त्यस कारणले गर्दाखेरि सुझावहरू दिन चाहनुभयो भने पनि त्यसलाई अझ हामीले यो अझ सहज रूपमा ग्रहण गर्न सक्थ्यौँ कि भन्ने कुरा पनि राख्न चाहन्छु। र अरू विषयहरू यहाँहरूले प्रश्नहरू सोध्नुहुनेछ, ती प्रश्नहरू यदि मसँग सम्बन्धित भए भने त्यसको उत्तर दिनेछु। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय पिआरी थापाज्यू। तकमेला पहाडबाट बगिएको हावा, अन्नपूर्ण, माछापुच्छ्रे, अन्नपूर्ण हिमालमा ठोकिएर सिरसिरे बतास बन्दै हाम्रो कानमा ठोकिएको छ, तर यो पारिलो घामले त्यो सौक बिर्साइदिएको छ। अब हामी प्रश्न उत्तरतिर जान्छौँ। तपाईँ आफ्नो प्रश्न राख्नुहोस् आफ्नो परिचयसहित। कुन माननीयज्यूलाई सोध्न चाहनुहुन्छ, त्यसपछि हामी त्यसको जवाफ खोज्छौँ।
मेरो नाम काशीराम आचार्य। हाम्रा जुन खेतीयोग्य भूमि बिल्डिङ बनेर गए, 50 वर्षपछि यो देशको अवस्था के होला र हाम्रो हरियो वन नेपालको धन भन्ने नीति र कार्यक्रम छ। हाम्रो 40-42% जङ्गलले ओगटेको छ र त्यहाँ करोडौँका रुखहरू कुहिएर गएका छन्। त्यस ठाउँमा हामीले बाटो पुर्याएर अथवा कुनै तरिकाले ल्याएदेखि देशका युवाहरूको रोजगार पनि हुने र त्यो हामीले विदेशबाट ल्याउने काठहरू हामीले कुहिएका ढलेका रुखबाट पनि ल्याएर देशको आम्दानी स्रोत हुन्थ्यो कि।
कृषि क्षेत्र 27%बाट बढेर 42%सम्म पुगेको छ। गण्डकी प्रदेश सरकार र गण्डकी प्रदेश सभाको चाहिँ कस्ता कस्ता नीतिहरू बनायो, यो उपयोगको रणनीतिहरू के के छन्?
हाम्रो गाउँमा चाहिँ अहिले बाँदर आतङ्क एकदम रहिरहेको छ। बाँदर आतङ्कलाई प्रदेश सरकारले कसरी नियन्त्रण गर्न सक्छ?
यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। निकै महत्त्वपूर्ण प्रश्नहरू आएका छन्, धेरै राम्रा प्रश्नहरू आएका छन्। यी प्रश्नहरूको हामी एक एक गरी जवाफ त खोज्न नभ्याउला, तर समग्रमा प्रश्नहरूको हामी जवाफ लिनेछौँ। हाम्रो तीन तहको सरकारमध्ये सबैभन्दा तल्लो तहको सरकार भनेको स्थानीय तहको सरकार हो। स्थानीय तहमा आइपर्ने समस्याहरू स्थानीय तहबाटै समाधान गर्नुपर्ने हुन्छ। जस्तो बाँदर आतङ्कको कुराहरू आयो, यी कुराहरू चाहिँ त्यो प्रदेश सरकारसम्मै पुर्याउनु पर्ने अवस्था चाहिँ होइन होला। यी कुराहरू समाधान गर्नको लागि स्थानीय तहले के गरिरहेको छ? हामीसँग पोखरा महानगरपालिका वडा नम्बर 19 का वडाध्यक्ष शोभा मोहन पौडेल हुनुहुन्छ। हामी थोरै उहाँबाट पनि यी प्रश्नको जवाफ लिन्छौँ, त्यसपछि माननीयज्यूहरूबाट जवाफ खोज्नेछौँ।
धन्यवाद।
हाम्रोमा 27वटा ठाउँमा चाहिँ बाँदर लाग्ने रहेछ। एउटा मान्छे राख्दाखेरि 27वटा ठाउँ राख्नु पर्यो, 27वटा मान्छेको तलब हिसाब गर्नुहोस् त वडाको बजेटै सिद्धिने रहेछ। दोस्रो त्यहाँनिर समस्या रहेछ। तेस्रो नम्बर भनेको पड्काएर हुन्छ कि भनेर एउटा ढुवाङ ल्याउनु भएको थियो, हामी महानगरमा परीक्षण गऱ्यौँ, त्यो बानी पर्दो रहेछ। अनि आज पड्काएको भोलिपल्ट तेस्रो दिनदेखि त पड्काएको मात्र रहेछ भने त्यसले नि बुझ्दो रहेछ। त्यो पनि फेरि अर्को खालको समस्या रहेछ। बजेटका हिसाबले मलाई लाग्छ बाँदरलाई नियन्त्रण गर्ने विधिसँग अब प्राविधिक रूपबाट त्यसलाई अर्को ठाउँमा लैजाने हो कि, अनि फेरि अर्को के हुँदो रहेछ भने लौ न त मारौँ भनेर भन्यो भने फेरि यो मार्ने भन्ने शब्दै खतरा फेरि, अनि त्यसमा पनि एनिमल राइट्स अरे फेरि हेर्नु न यो कस्तो गजब छ। त्यसले गर्दाखेरि यसको पनि समस्या रहेछ। अब मैले त अहिले के भन्न लागेको छु भने अब बाँदरलाई ट्रेनिङ दिएर घरमा काम गर्ने बनाउने हो कि भन्नेतिर लागेको छु, त्यतातिर पो हुने हो कि जस्तो भइसक्यो। राम्रो रूपमा छोप्ने अनि ट्रेनिङ दिने अनि बरु घरतिरै काम लाउने हो कि भन्ने स्थितिमा पुगेको छ। तर यसको विकल्प भनेको तार जाली निकास कतिपय ठाउँहरू छन् भने त्यसले छेक्न सकिने ठाउँहरू छ भने त्यो रूपमा जान पर्यो। अब मार्ने कुरा त इलेक्ट्रिक पनि प्रयोग गर्न सकिन्थ्यो, अब मार्न बन्दुकै पनि प्रयोग गर्न सकिन्थ्यो, त्यसलाई पनि पाइएन। अब बजेट दिएर हुने नि मैले भनेको थिएँ कि एउटामा डेलिगेसनै आउनुभएको थियो, बजेट म 10 लाख छुट्याउने कि 20 लाख छुट्याउने 30 लाख छुट्याउने भने विकल्प तपाईँहरूले दिनुहोस् न भनेको छु, मैले कानुन बनाउन सकेको छैन।
धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यू। माननीय अर्थमन्त्री।
बाँदरको बारे के गर्ने भन्ने कुरा अघि नै आइसकेको छ। यो हाम्रो साझा समस्या हो, कास्कीको मात्रै समस्या नै होइन, गण्डकी प्रदेशको मात्रै समस्या पनि होइन, यो आम राष्ट्रिय समस्या हो। यो आम राष्ट्रिय समस्यालाई कसरी समाधान गर्न सकिन्छ, यसको विकल्प के हुन्छ अब भन्ने हिसाबले चाहिँ बहसहरू चलिराखेका छन्। सँगसँगै हामीले पनि फेरि बिस्तारै बाँदरले नखाने खेती के हुन सक्छ त्यतातिर पनि हाम्रा चाहिँ ध्यानहरू केन्द्रित गर्ने, ठुलो प्लटमा एउटै खालको खेती के हुन्छ जुन बाँदरले पनि खाँदैन त्यतातिर पनि सोच्न पर्ने स्थिति हुन सक्छ। अब वन नीति तपाईँ के छ भन्नुहुन्छ भने अब हामीले चाहिँ ठ्याक्कै बनाउन पाइने स्थिति छैन। बल्ल बल्ल वनको अधिकारसम्म प्रदेशलाई हस्तान्तरण गरेका थिए सङ्घले, त्यही पनि बिस्तारै तान्यो फेरि, यस्तो विडम्बना छ।
म यसै पोखरा 19 तल्लाकोट स्थित श्री बिन्देश्वरी माध्यमिक विद्यालयको प्रधानाध्यापक। मेरो नाम श्रीराम आचार्य। हिजो 1 देखि 3 सम्म खुलेका स्कुलहरू अहिले 10 सम्म पुगे, तर प्राविको भन्दा दरबन्दी छैन। अनि विद्यालयमा प्रावि दरबन्दी छ, 10 सम्म पठन पाठन गर्नुपर्ने परिस्थिति छ। अनि सुत्केरी बिदा बस्नुपर्ने नेपाल सरकारले दिएको नियम छ। त्यहीबाट 2-3 जना म्याडमहरू लगातार सुत्केरी बिदामा बस्दा त्यो बेलामा विद्यालयमा पठन पाठन गर्दा वैकल्पिक स्रोत खोज्ने, विद्यालयको आर्थिक अवस्था कमजोर भएको हुनाले विद्यार्थीहरूमा प्रत्यक्ष पठन पाठनमा मर्का परिरहेको अवस्था छ। र त्यो 98 दिनसम्म विद्यालयमा अर्को शिक्षक राख भनेर अर्को कुनै पूर्वाधार छैन, त्यस्तो अवस्था एउटा विद्यमान छ। दोस्रो, निजी शिक्षक राखेर विद्यालयले कहिलेसम्म चलाउन सक्ने?
धन्यवाद श्रीराम सर।
नमस्ते सबैजनालाई, मेरो नाम सागर बास्तोला, म बिन्देश्वरी माध्यमिक विद्यालय कक्षा 10 मा पढ्ने छात्र। हाम्रो विद्यालयमा खेलकुद ग्राउन्ड छ तर मेटेरियलहरू अभाव रहेको छ। साइन्स ल्याबहरू रहेको छ तर साइन्स ल्याबमा चाहिने सामग्रीहरू हामीले पाउन सकेका छैनौँ। कम्प्युटर ल्याब छ, कम्प्युटर ल्याबमा चाहिने कम्प्युटरका सामग्रीहरू अभाव भएको छ। हामीलाई लाइब्रेरीको हामीलाई एकदम अभाव रहेको छ। त्यसको लागि हामीले कहाँ जानुपर्ने हो, के गर्नुपर्ने।
मेरो नाम केशवराज बास्तोला। उच्च शिक्षाका नाममा चाहिँ विदेशमा जाने र उतै पलायन हुने अवस्था छ। यस्तो समस्यालाई रोक्नको लागि गण्डकी प्रदेश सरकारको कस्ता कस्ता कार्यक्रमहरू छन्?
हाम्रो यो ठाउँमा भएका यत्र युवा वर्गहरू छौँ। कुनै पनि युवा वर्गका साथीहरूले खेल राम्रोसँग खेल्न पाउने अवस्था छैन।
माननीय इन्द्रलाल सापकोटाजी।
शिक्षाको सन्दर्भमा पनि तपाईँहरूले जेन्युन क्वेसन उठाउनु भएको छ। वास्तवमा दरबन्दीको प्रश्नको कुरा गर्नु भएको छ, तर गण्डकी प्रदेश सरकारले सामान्यतया टेक्निकल एजुकेसन चलाएका स्कुलहरू र केही साधारण स्कुलहरूमा नि सामान्यतया ग्राउन्ड मर्मत गर्ने कुरा, कम्प्युटर सहयोग गर्ने कुरा, केही साइन्स ल्याबका इक्विपमेन्टहरू सहयोग गर्ने कुरा सामाजिक विकास मन्त्रालय मार्फत गरिरहेको छ। तर कार्यक्षेत्रको हिसाबले दरबन्दी आदि इत्यादि, त्यसको व्यवस्थापन आदि इत्यादि सम्पूर्ण कुरा 12 क्लाससम्मकै एजुकेसन चाहिँ स्थानीय तह अथवा स्थानीय सरकारको मातहत चाहिँ हाम्रो संविधानमा त व्यवस्था गरेको छ। त्यसकारण गण्डकी प्रदेश सरकारको कार्यक्षेत्रभित्र प्रत्यक्ष त दरबन्दी विनियोजन गर्ने आदि इत्यादि अख्तियारीभित्र छैन भन्ने लाग्छ। त्यसकारण तपाईँहरूले उठाएका कतिपय प्रश्नहरू केन्द्र, प्रदेश र हाम्रो संविधानले नै स्थानीय तह तीनवटाकै अधिकार क्षेत्र डिस्ट्रिब्युट गरेको छ र गण्डकी प्रदेश सरकारले स्थानीय सरकारको कार्यक्षेत्र हस्तक्षेप गर्न पाउँदैन र सङ्घको कार्यक्षेत्र पनि हस्तक्षेप। त्यसकारण हामी आफ्नो कार्यक्षेत्रभित्र रहेर सञ्चालन गर्ने सन्दर्भमा चाहिँ मलाई लाग्छ यी कतिपय प्रश्नहरू अन्यलताका विषयहरू छन्।
नमस्कार, म तारा पौडेल, स्थानीय लालीगुराँस आमा समूहको अध्यक्ष। अर्थमन्त्री यहाँ हुनुहुन्छ। हाम्रो यो पोखरा गण्डकी प्रदेशको सुगम भन्दा पनि राजधानी अन्तर्गत माछापुच्छ्रे लामाचौर सडक खण्डमा रहेको यो बेसी चोकमा रहेको पहिरो, यसको विषयमा धेरै चर्चा परिचर्चाहरू चले र त्यसको कुनै औचित्य नरहेको जस्तो अहिले चाहिँ भइरहेको छ। अलिकति स्पष्ट कुरा राखिदिनुको लागि म अनुरोध गर्दछु।
मेरो नाम नारायण अधिकारी, पोखरा 19 काउरे। मैले दुईटा मात्रै कुरा सोध्छु। एउटा कुरा त अघि नानीले भन्नुभयो त्यही राखेको थिएँ, त्यो आइसक्यो। बाटोको कुरा गर्ने हो भने पहिले हामीले बाउसाले खनेका बाटाहरू अहिले त्यही हेर्नुहोस्, यहाँ अगाडि माथि भत्किएर त्यहाँ गाडी नगएको 4 महिना भइसक्यो। त्यस्तो अवस्था पनि छ। अथवा हामी सम्बन्धित ठाउँमा पुग्न नसकेर हो कि अथवा बजेट नभएर हो कि।
मेरो नाम गणेश प्रसाद बास्तोला। विस्तार बाटो संरचना भनिन्छ नि, भौतिक संरचना, यसमा चाहिँ माछापुच्छ्रे जुन बाटो उहाँ बहिनीले भन्नुभयो, यसमा चाहिँ हामीले साह्रै दुःख खेपिराख्नु परेको छ। माछापुच्छ्रे बाटो भनेको यो हाम्रो एउटा उत्तरी बेल्टकै एउटा चाहिँ जनघनत्व अब थेग्नै सक्ने अवस्था छ। यहाँ विकास त्यति हुन यहाँ चाहे अनुसार हुन सकेको छैन। त्यो बाटो मात्रै विस्तार भए मात्रै अरू भित्री बाटाहरू विस्तार हुने थियो। पहिला त्यसलाई चाहिँ केन्द्रीय स्तरमै पुर्याइदिनु हुन्छ। हाम्रो देश भनेको नेतै नेताको देश भयो। यो कारणले भाग नपुगेर हो कि यो प्रदेश कार्ड के भयो अनि प्रदेशको उपलब्धि के छ त नि, भनेपछि प्रदेशको काम के रहेछ त नि यहाँ?
माछापुच्छ्रे सडक एउटा महत्त्वपूर्ण सडक हो, हामी सबैले अनुभूति गरेका छौँ र त्यो सडकलाई व्यवस्थित बनाउनका निम्ति यो सङ्घ सरकारकै तर्फबाट पहल प्रयत्न भइराखेकै छ। यो गण्डकी प्रदेश सरकारको माताहतमा छैन यो सडक, सङ्घ सरकारको पहल कदमीमा अगाडि बढिराखेको हुनाले हामीले सङ्घ सरकारलाई सचेत गराउने कुरा, घचघचाउने कुरा र त्यसलाई छिटो छरितो गराउनुपर्छ भन्ने सन्दर्भमा फेरि पनि एकचोटि तपाईँहरूको प्रतिनिधि एवं गण्डकी प्रदेश सरकारको पनि प्रतिनिधि हुनुको नाताले यो सडकको महत्त्वलाई, यो सडकको आवश्यकतालाई, यसको औचित्यलाई स्पष्ट पार्दै छिटो छरितो गराउने सन्दर्भमा हाम्रो पहल हुन्छ, मेरो पहल हुन्छ। म विश्वस्त हुनका निम्ति अनुरोध गर्न चाहन्छु। सँगसँगै शिक्षाको कुरा अघि नै हाम्रो मान्यज्यूले राखिसक्नुभयो। अब माध्यमिक तहसम्म तपाईँ स्थानीय तहको माताहतमा छ शिक्षा, माध्यमिक तहसम्म स्थानीय तहको माताहतमा भएको हुनाले हामीले चाहिँ त्यहाँ कुनै निर्देशन दिने, हस्तक्षेप गर्ने आदि खालको कुराहरू हुन्न, धेरै कुरा आइसकेको छ। यद्यपि तपाईँ शिक्षा नीति नबन्दाखेरि अस्तव्यस्तताको स्थिति चाहिँ छ, किनभने स्थानीय तहले नै शिक्षा नीति बनाइहाल्न पनि सक्ने रहेनछ जस्तो बुझ्यौँ। दरबन्दीका कुरा गर्नुभएको छ, तपाईँ कम्प्युटर ल्याबका कुरा, खेल मैदानका कुरा गर्नुभएको छ विद्यार्थी भाइ बहिनीहरूले, त्यहाँ हेर्दा आवश्यकता छ। तपाईँ विज्ञानको ल्याबको पनि आवश्यकता छ, कम्प्युटर ल्याबको पनि आवश्यकता छ, धेरै चिजहरू आवश्यकता देखिन्छ। तर साँच्चै शिक्षा क्षेत्रलाई जसरी पुनर्संरचना गर्नुपर्ने हो, त्यो शिक्षा क्षेत्रलाई पुनर्संरचना नगरेसम्म हामीले अपेक्षा गरे जस्तो शिक्षा नीति बन्दो रहेनछ, प्राप्त हुँदो रहेनछ। यही शिक्षासित जोडेर धेरै कुराहरू पनि चाहिँ उठाउनु भएको थियो। उच्च शिक्षा हासिल गर्ने नाममा बाहिर जाने के के गर्ने भन्ने कुरा पनि जो उठाउनु भएको थियो। विद्यार्थीहरूलाई कस्तो लाग्दो रहेछ भने बडो मेहनतपूर्वक पढ्यो, बाबुआमाले सकि नसकी खर्च पनि गर्यो, त्यसको सम्मान हुने कुरा, त्यसको चाहिँ कदर हुने कुरा यहाँ नदेखेपछि बाहिर जाने खालको एउटा सोच बन्द रहेछ। दोषी जाने विद्यार्थी होइन, दोषी बाहिर पठाउने बाउ पनि होइन, दोषी वास्तवमा राज्य हो। राज्यले समय अनुकूलको चाहिँ शिक्षा नीति बनाउन जरुरी हुन्छ। त्यो दिशातिर बहस चाहिँ चलेको छ। फेरि।
मेरो नाम तारा पौडेल। मेरो प्रश्न विशेष गरी हाम्रो सांसद पियारी थापासँग सम्बन्धित छ। महिला विकासका क्षेत्रमा, उद्यमशीलताका क्षेत्रमा, साथसाथै नेतृत्व विकासका क्षेत्रमा, नेतृत्व विकासका तहमा महिलाको सहभागिता त देखिँदैन नि सांसदज्यू।
अब मलाई के लागेको छ भने अहिलेसम्म महिलाको उपस्थिति, महिलाको जुन नेतृत्वमा पुग्न पर्ने हो, महिलाले जुन नेतृत्व प्राप्त गर्नुपर्ने हो, त्यो वास्तविक रूपमा भएको छैन। यो जेन्युन प्रश्न, जेन्युन कुरा हो। हामीले यहाँ मात्रै होइन, यो प्रश्न देश विदेशमा पनि यस्ता खालका प्रश्नहरू उठिरहन्छन्। किनभने 100 दिन अगाडिदेखि हिँडेको व्यक्ति र भर्खर पाइला चालेको व्यक्तिमा त धेरै फरक पर्छ होला नि। त्यस कारणले गर्दाखेरि हिजो महिलाको स्थिति एकदमै दयनीय अवस्था थियो। महिलाहरू घरबाट बाहिर निस्किन नसक्ने अवस्था थियो। महिलाहरू घरबाट बाहिर निस्किनका लागि ठुलै खालको चुनौतीहरू थियो र ती चुनौतीलाई पार गर्दै अहिले महिलाहरूका केही अधिकारहरू सुनिश्चित भएका छन्, ती पूर्ण होइनन्। त्यसका निमित्त हामी बारम्बार आवाजहरू उठाइरहन्छौँ। प्रदेश सभामा मैले धेरै जसो महिलाको आवाजहरू उठाउँछु। कतिपय पुरुष मान्यज्यूहरूले यो महिला मैत्री मात्रै कुराहरू उठाए भन्ने हिसाबले पनि मलाई त्यो खालको कुराहरू आइरहन्छ। किनभने महिलाको विषय महिलाले उठाउने त हो, तर महिलाको विषय फेरि त्यही पुरुषले पनि त्यहाँबाट उठायो भने महिलाको विकास र नेतृत्व विकास र क्षमता अभिवृद्धि गर्नका लागि महत्त्वपूर्ण हुनेछ।
धन्यवाद माननीय पियारी थापाज्यू।
मेरो नाम सरस्वती बाँस्तोला, वडा नम्बर 19 चारघरे हो। सानो व्यवसाय गर्छु भनेर विदेशबाट फर्केर आएर बाख्रा पालन गर्छौँ भनेर कति युवा दाजुभाइ लाउनु भएको छ। यहाँ दर्ता गर्न जानुहुन्छ, दर्ता वडाबाट प्रक्रिया हुन्छ, माथि गयो राजस्व तिर्यो, सबै ठाउँमा कर तिर्दै गयो, 20 वटा नपालिकन त अनुदान यताउता केही पनि हुँदैन भन्नुहुन्छ। विदेश खाडी मुलुकमा गएर कति लगानी गरेर फर्केर आउनु भएको छ दाजुभाइ दिदीबहिनीहरू। यहाँ आएर लगानी गर्छु भन्ने बेलामा उहाँहरूलाई अलिकति सहुलियत कृषिमा लगानी भएको जस्तो अलि मलाई लागेको छैन।
म भगवान बास्तोला। हाम्रो गण्डकी प्रदेशको युवा लक्षित कार्यक्रम के कति छ त्यसलाई प्रस्ट्याइदिनु होला।
मेरो नाम बसन्तराज बाँस्तोला, मेरो घर पोखरा 19। हामीले यहाँ युवा उद्यमका विषयहरू उठाउँ, युवाहरूलाई उद्यमी बनाउने, देश निर्माणमा युवाहरूलाई उद्यममा जोड्ने कुरा त गऱ्यौँ। अब हाम्रो घर चाहिँ यहीँ पोखरा 19 काउरे हो। अब म यहीँ बसेर कुनै व्यवसाय गर्छु भन्ने भने मेरो घर त वडा त महानगरमा पर्यो। अब यहाँको जग्गा धितो राखेर चाहिँ लोन निकालौँ भने ब्याङ्कले लोन दिँदैन। अब त्यसको लागि कि मैले पोखरा घडेरी किनेर पहिला त्यसलाई ब्याङ्कमा राखेर लोन निकाल्न पर्यो, होइन भने यहीँ उद्यम व्यवसाय गर्छु भन्ने युवाहरूलाई प्रदेश सरकारले के कस्ता नीति बनाएको छ र लोन दिने सवालमा यहाँका जग्गा जमिन राखेर चाहिँ युवाहरूलाई उद्यम बनाउने सवालमा प्रदेश सरकारको अबको नीति के के हुन्छ प्रश्न पार्दैन होला। धन्यवाद।
अब हामी बाँकी प्रश्नको जवाफ लिन्छौँ माननीय अर्थमन्त्री रामजी बरालज्यूबाट।
युवाहरूलाई साँच्चै सिप सिकाउने र तपाईँ रोजगारीले युक्त बनाउने नै प्रदेश सरकारको लक्ष्य हो, उद्देश्य हो। खास गरेर युवा श्रम शक्ति जो बहिर्गमन भएको छ, बाहिर गएको छ, त्यो बाहिर गएको युवा श्रम शक्तिलाई यहीँ भित्र केन्द्रित गरेर उत्पादनको दिशातिर केन्द्रित गर्ने, खास गरेर कृषि क्षेत्रमा नै हामीले बढी जोड गर्नुपर्ने हुन्छ। कृषि क्षेत्रमा जोड गर्दै युवाहरूलाई यहीँनिर चाहिँ रहने खालको एउटा वातावरण बनाउन सक्दाखेरि साँच्चै कृषि क्षेत्रमा हामी आत्मनिर्भर बन्न सक्छौँ। यो गण्डकी प्रदेश सरकार, गण्डकी प्रदेशको हिसाबले हेर्दाखेरि उर्वरा भूमि छ। हुन त यहाँ कुरा के पनि आइराखेको छ भने धेरै चाहिँ उर्वरायुक्त भूमि प्लटिङमा गइसकेको छ, त्यो पनि साँचो कुरा हो। यसलाई कसरी नियन्त्रण गर्ने भन्ने चिन्ता एकातिर छ। सँगसँगै फेरि कृषिमा हामी आत्मनिर्भर बन्नका निम्ति आधुनिकीकरण हिसाबले जो मैले पहिले पनि भनि नै सकेको छ, युवाहरूलाई त्यहाँ जोडेर युवाहरूलाई चाहिँ सिप सिकाएर र तपाईँ व्यावसायिक बनाउने, उद्योगी बनाउने हिसाबले चाहिँ सोच्न आवश्यक छ भन्ने नै नीति छ चाहिँ गण्डकी प्रदेश सरकारको। र आज यो आउटलाइन मिडियाले जसरी यो कार्यक्रमको आयोजना गर्यो, म चाहिँ आउटलाइन मिडियाका सबै मित्रहरूप्रति हृदयदेखि नै हार्दिक सम्मान प्रकट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद माननीय अर्थमन्त्रीज्यू। कार्यक्रम हाम्रो संसद सञ्चालनका क्रममा आज हामी पोखरा महानगरपालिका वडा नम्बर 19 टाकुरामा बसेर यो कार्यक्रम सञ्चालन गर्यौँ। आजको यो कार्यक्रम जनतासँग सांसदको प्रत्यक्ष संवाद गर्नको लागि हामीसँग हुनुहुन्थ्यो माननीय गण्डकी प्रदेशका अर्थमन्त्री रामजी बराल, गण्डकी प्रदेशका माननीय सांसद इन्द्रलाल सापकोटा अनि गण्डकी प्रदेशकै माननीय सांसद पियारी थापा। यो संवाद गरिदिनु भएकोमा माननीय अतिथिज्यूहरू र सम्पूर्ण सहभागीज्यूहरूमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। कार्यक्रमबाट सहकर्मी सरोज दाहाल र बोमलाल गिरी बिदा हुन्छौँ। नमस्कार।
कार्यक्रम हाम्रो संसदमा अहिले हामीले प्रस्तुत गर्यौं गण्डकी प्रदेशमा जनता र प्रतिनिधिसँग सार्वजनिक सरोकारका विषयमा गरिएको प्रत्यक्ष अन्तर्क्रिया। कार्यक्रममा अब पालो भएको छ श्रोताको प्रतिक्रियाको।
नमस्ते, यो रेडियो कार्यक्रम अपाङ्गताको पक्षमा तयार पारिएको उपयोगी लागेको छ। कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता अधिकार ऐन, समय सापेक्ष बनाएर राजनीतिक दलहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई पूर्ण रूपमा प्राथमिकताका साथ समेट्नु पर्दछ र अपाङ्गता अधिकार ऐन 2074 संशोधन पहिलो 2075 सहित सम्पूर्ण प्रकृतिका गम्भीरताका आधारमा यसलाई लागू गर्न आवश्यक छ।
मेरो नाम सुमन खरेल। मैले लैङ्गिक हिंसा सम्बन्धी प्रदेश 2बाट पठाएको रेडियो रिपोर्ट सुने। प्रदेश 2मा चाहिँ लैङ्गिक हिंसा विरुद्ध राम्रो राम्रो नीति ल्याएको पनि थाहा पाएँ, तर कार्यान्वयनको अवस्था फितलो नै छ। हामीले देखिरहेका नै छौँ, हामीले यो महसुस पनि गरेका छौँ। कार्यक्रम संसदले चाहिँ आगामी दिनमा पनि यस्ता विषयवस्तुलाई उजागर गरिदियोस् जस्तो लाग्छ मलाई।
नमस्कार, म हेटौँडाबाट युवराज विश्वकर्मा। आउटलाइन मिडिया प्रणाली मार्फत प्रसारण हुने हाम्रो संसद कार्यक्रममा नियमित रूपमा सुन्छु। विभिन्न प्रदेशमा रहनुभएका सांसदहरू र उहाँहरूको नीति निर्माणका गतिविधिहरू समेत प्रत्यक्ष रूपमा सुन्न पाइने भएकोले मलाई यो कार्यक्रम अत्यन्तै मनपर्छ। आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू ल्याएर आम नागरिकमा सन्देश प्रवाह गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दछु। साथै सम्पूर्ण सञ्चारकर्मीहरूप्रति यस्ता कार्यक्रमहरूको लागि हार्दिक आभार समेत प्रकट गर्न चाहन्छु।
यस्तै गरी आउटलाइन मिडियाको फेसबुक पेज र इमेल मार्फत हाम्रो संसद कार्यक्रमका बारेमा धेरै प्रतिक्रिया आएको छ। यसमध्ये हामीले आजको कार्यक्रममा केही प्रतिक्रिया प्रस्तुत गरेका छौं। प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी रघुनाथ बजगाई।
आउटलाइन मिडियाले उत्पादन गरेको रेडियो कार्यक्रमको 20औं अङ्कमा महिला हिंसा न्यूनीकरणमा संघ र प्रदेशका सांसदको भूमिकाका विषय समेटेका थियौं। यसलाई लिएर हाम्रो फेसबुक पेजमा सूर्य शुभचिन्तकले लेख्नु भएको छ, प्रदेशसभा सदस्यलाई जिम्मेवार र जवाबदेही बनाउन प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रमका बारेमा जानकारी गराउन र कार्यान्वयनका लागि दबाब दिन रेडियो कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्। हार्दिक शुभकामना साथै अत्यन्तै जानकारीमूलक कार्यक्रमका लागि आउटलाइन मिडियालाई धेरै धेरै धन्यवाद। यसैगरी 19औं अङ्क सुनेर फेसबुक पेजमा नै राजेन्द्र दंगालले लेख्नु भएको छ, समय सान्दर्भिक रेडियो कार्यक्रम छ। 20औं अङ्क सुनेर फेसबुक पेजमा नै अनिस लुइटेलले लेख्नु भएको छ, आउटलाइन मिडियाको यो कार्यक्रम एकदमै राम्रो लाग्यो। संसदको गतिविधि हामीमाझ ल्याउनका लागि यो कार्यक्रमले राम्रो भूमिका खेलेको छ। अनलाइनबाट त यसै छँदैछ, दूर दराजसम्म पुर्याउनका लागि अझै धेरै सामुदायिक रेडियोबाट प्रसारण गर्नु जरुरी छ। आगामी दिनमा योभन्दा पनि प्रभावकारी बन्न सकोस्, शुभकामना। यस्तै 18औं अङ्कमा महिला र अपाङ्गताको सवालमा रेडियो कार्यक्रम बनाइएको थियो। यो सुनेर आउटलाइन मिडियाको फेसबुक पेजमा चेतन सुनार र उत्तम विकेले कार्यक्रम निकै प्रभावकारी भएको लेख्नु भएको छ। कार्यक्रम हाम्रो संसद सुनेर आउटलाइनको फेसबुक पेजमा नै भुवनेश्वर पोखरेलले लेख्नु भएको छ, कृषि तथा विद्युत मन्त्रीले बिजुलीको भाउ घटाउनु भएको छ। अब बिजुलीबाट चल्ने उपकरणका सामानहरूको पनि भाउ घटाइदिए राम्रो हुन्थ्यो। यसो गर्दा एलपी ग्यासको प्रयोग पनि कम हुने उहाँको आशय छ।
श्रोताका यी प्रतिक्रिया, सुझाव र सल्लाहहरू हाम्रा लागि मार्गदर्शन हुनेछन्। हवस् त श्रोताका यिनै प्रतिक्रियासँगै आजका लागि भने कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रम हाम्रो संसद उत्पादनमा सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजनालाई विशेष धन्यवाद। अर्को हप्ता हामी सार्वजनिक नीति निर्माण र संसदीय पत्रकारिताको सवालमा तयार पारिएको कार्यक्रम लिएर आउनेछौं। आउटलाइन रेडियो कार्यक्रम हाम्रो संसदबाट सबै सहकर्मी सहित म सम्झना पौडेल पनि बिदा हुन्छु। नमस्कार।